भने हामी वरिष्ठ साहित्यकार, समाजसेवी, शिक्षासेवी श्री क्षेत्रबहादुर कुँवर बुवाज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र सम्मानको लागि आजका प्रमुख अतिथि जजोन सर, अग्रज शिक्षाविद हुनुहुन्छ उहाँ, त्यस्तै गरी डाक्टर एमबहादुर पौडेल छेत्री सर, त्यस्तै गरी बुवालाई अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अलौकिक कवि श्री देशभक्त कुँवरज्यूलाई पनि अगाडि आएर उहाँलाई सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्णले तालीको गडगडाटले उहाँलाई सम्मान गरौँ। किनभने आज रहेको छ साहित्य सम्राट अलौकिक कवि श्री देशभक्त सिंह कुँवरज्यूद्वारा लिखित नेपाली साहित्य इतिहासकै आठौँ साहित्य काव्य सङ्ग्रह आहाको कृतिको चर्चा परिचर्चा सम्मान एवं वरिष्ठ साहित्यकार श्री क्षेत्रबहादुर कुँवरद्वारा लिखित नेपाली साहित्य इतिहासकै आठौँ शीत काव्य सङ्ग्रह आहाको कृतिको चर्चा परिचर्चा सम्मान एवं वरिष्ठ साहित्यकार, समाजसेवी, शिक्षासेवी बुवा श्री क्षेत्रबहादुर कुँवरज्यूको 78औँ शुभ जन्मोत्सव कार्यक्रममा हामी रहेका छौँ। श्री पञ्चमीमा जन्मिनुभएका उहाँ साहित्य कला प्रेमी पनि हुनुहुन्छ, शिक्षाविद पनि हुनुहुन्छ। उहाँको प्रेरणाले गर्दा नै आज हाम्रो दाजु श्री देशभक्त सिंह कुँवरज्यू, अग्रज बुबा श्री क्षेत्रबहादुर कुँवरज्यूलाई र सम्मान गर्दै हुनुहुन्छ बिन्दा दिदी, आदरणीय बिन्दा दिदी अधिकारीज्यूले पनि बुवालाई एउटा मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ र फेरि पनि जजोन सरज्यूले बुवालाई ट्रफी प्रदान गर्दै हुनुहुन्छ। अग्रज शिक्षाविद हुनुहुन्छ आजका हाम्रा प्रमुख अतिथि। एउटै माध्यम बनेको छ आजको यो पहर निकै रमाइलो रहेको छ। स्वास्थ्यसेवी, समाजसेवी बुबा विश्वमोहन गौचनज्यूलाई स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँको सम्मान अवार्ड रहेको छ, साहित्य सम्राट देशभक्त सिंह अवार्ड रहेको छ। सारा नेपाली संस्कृतिको बहुमूल्य निकास, हाम्रो अभियान सुन्दर समाजको विकास। स्थापित 2077 असार 1 गते साहित्य सम्राट देशभक्त सिंह कुँवर सामाजिक सांस्कृतिक समाज, अलौकवि निवास, मजुरीपाटन, पोखरा 14, कास्की, गण्डकी प्रदेश, नेपाल। साहित्य सम्राट देशभक्त सिंह अवार्डले सम्मानित हुन लाग्नु भएको छ। उहाँ नेपाली वाङ्मय आकाशमा महान नक्षत्र साहित्य सम्राट अलौकिक कवि देशभक्त सिंह कुँवरज्यूद्वारा लिखित नेपाली साहित्य इतिहासकै आठौँ शीत काव्य सङ्ग्रह आहा कृतिको चर्चा परिचर्चा तथा स्रष्टा सम्मान साथै वरिष्ठ साहित्यकार, शिक्षासेवी तथा संस्कृतिसेवी क्षेत्रबहादुर कुँवरज्यूको 78औँ शुभ जन्मोत्सवको कार्यक्रममा शुभ दिनमा विगत लामो समयदेखि शिक्षा सेवा, समाजसेवा र स्वास्थ्य सेवाको क्षेत्रमा उल्लेखनीय योगदान गरी नेपाली संस्कृति र समाजसेवाको श्रीवृद्धिमा अतुलनीय विकास गर्नुभएको हुँदा वरिष्ठ संस्कृतिकर्मी, समाजसेवी एवं स्वास्थ्यसेवी श्री विश्वमोहन गौचनज्यूलाई साहित्य सम्राट देशभक्त सिंह अवार्ड अत्यन्तै उच्च मूल्याङ्कनका साथमा अर्पण गरिएको छ। संरक्षण अग्रज शिक्षाविद क्षेत्रबहादुर कुँवर, साहित्य सम्राट देशभक्त सिंह कुँवर साहित्य सांस्कृतिक समाज, त्यस्तै गरी कार्यक्रम संयोजक तथा उपाध्यक्ष प्रा डाक्टर एमबहादुर पौडेल छेत्री, त्यस्तै गरी प्रमुख अतिथि अग्रज शिक्षाविद जर्ज जुन सर, त्यस्तै गरी अध्यक्ष प्रा डाक्टर कृष्णबहादुर केसी, साहित्य सम्राट देशभक्त सिंह कुँवर सांस्कृतिक प्रतिष्ठान, मिति 2080 फागुन 2 गते बुधबार श्री पञ्चमीको दिन उहाँलाई यो अवार्डले हामीले सम्मानित गर्न लागिरहेका छौँ र फेरि पनि तालीले उहाँलाई सम्मान गरौँ। आज सम्मानित व्यक्तित्वको बारेमा जानकारी दिनुहुन्छ एमबहादुर सर।
साहित्य सम्राट देशभक्त सिंह विभूषण, नेपाली वाङ्मय आकाशका महान नक्षत्र साहित्य सम्राट अलौकिक कवि देशभक्त सिंह कुँवरज्यूद्वारा लिखित नेपाली साहित्य इतिहासकै आठौँ शीतकाव्य सङ्ग्रह आहा कृतिको चर्चा परिचर्चा तथा स्रष्टा सम्मान कार्यक्रमको शुभ दिनमा विगत लामो समयदेखि गीत रचना, राजनीति, समाजसेवा, संस्कृति, साहित्य एवं शिक्षाको क्षेत्रमा उल्लेखनीय योगदान गरी नेपाली गीत रचना, राजनीति, समाजसेवा, संस्कृति एवं साहित्यको श्रीवृद्धिमा अतुलनीय विकास गर्नुभएको हुँदा राजनीतिज्ञ, वरिष्ठ साहित्यकार, शिक्षासेवी तथा सञ्चारसेवी श्री क्षेत्रबहादुर कुँवरज्यू हजुरलाई 78औं जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना सहित साहित्य सम्राट देशभक्त सिंह विभूषण अत्यन्तै उच्च मूल्याङ्कनका साथ अर्पण गरिएको छ। महासचिव देवेन्द्र एसके शाही, कार्यक्रम संयोजक उपाध्यक्ष प्राध्यापक डाक्टर यमबहादुर पौडेल छेत्री, प्रमुख अतिथि अग्रज शिक्षाविद जोर जुन, अध्यक्ष प्राध्यापक डाक्टर कृष्णबहादुर केसीजी। नेपाली वाङ्मय आकाशका महान नक्षत्र साहित्य सम्राट अलौकिक कवि देशभक्त सिंह कुँवरज्यूद्वारा लिखित नेपाली साहित्य इतिहासकै आठौँ शीतकाव्य सङ्ग्रह आहा कृतिको चर्चा परिचर्चा एवं स्रष्टा सम्मान साथै वरिष्ठ साहित्यकार शिक्षासेवी तथा संस्कृतिसेवी क्षेत्रबहादुर कुँवरज्यूको 78औं जन्मोत्सव कार्यक्रमको शुभ दिनलाई भव्य एवं सभ्य रूपमा सफल पार्नको निम्ति प्रमुख अतिथि भई गरिमामय शोभा बढाइदिनु भएकोमा अग्रज शिक्षाविद श्री जोर जोनज्यूलाई साहित्य सम्राट देशभक्त सिंह सत्कार अत्यन्तै उच्च मूल्याङ्कनका साथ अर्पण गरिएको छ। संरक्षक अग्रज शिक्षाविद क्षेत्रबहादुर कुँवरज्यू, कार्यक्रम संयोजक प्राध्यापक डाक्टर यमबहादुर पौडेल छेत्री, महासचिव देवेन्द्र एसके शाही, अध्यक्ष प्राध्यापक डाक्टर कृष्णबहादुर केसीज्यू। नेपाली वाङ्मय आकाशका महान नक्षत्र साहित्य सम्राट अलौकिक कवि देशभक्त सिंह कुँवरज्यूद्वारा लिखित नेपाली साहित्य इतिहासकै आठौँ शीतकाव्य सङ्ग्रह आहा कृतिको चर्चा परिचर्चा एवं स्रष्टा सम्मान साथै वरिष्ठ साहित्यकार शिक्षासेवी तथा संस्कृतिसेवी क्षेत्रबहादुर कुँवरज्यूको 78औं जन्मोत्सव कार्यक्रमको शुभ दिनलाई भव्य एवं सभ्य रूपमा सफल पार्नका निम्ति विशेष भूमिका निर्वाह गर्नुभएकोमा वरिष्ठ सञ्चारकर्मी अम्बिका राणाज्यूलाई साहित्य सम्राट देशभक्त सिंह प्रशंसा अत्यन्तै उच्च मूल्याङ्कनका साथ अर्पण गरिएको छ। संरक्षक अग्रज शिक्षाविद क्षेत्रबहादुर कुँवरज्यू, कार्यक्रम संयोजक प्राध्यापक डाक्टर यमबहादुर पौडेल छेत्री, प्रमुख अतिथि अग्रज शिक्षाविद जोर जोन, अध्यक्ष प्राध्यापक डाक्टर कृष्णबहादुर केसीज्यू।
धन्यवाद।
बस्नु है, बस्नु है एकछिन।
धन्यवाद।
भाइ, हात लगाइराख्नु है।
स्वदेश।